याकुब 1 अध्यायको 19 पदमा यसरी लेखेको छ, "मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। प्रियजन हो, यो पदले चाहिँ क्रिस्चियन जीवनको एउटा चरित्रसँग अथवा व्यवहार कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ महत्त्वपूर्ण शिक्षा दिइरहेको पाउँछौँ। यहाँ याकुबले विश्वासीहरूलाई अरूसँग हाम्रो सम्बन्ध कस्तो स्वभावको हुनुपर्छ भन्ने सिकाएको हामी पाउँछौँ। यहाँ पहिलो नम्बरमा चाहिँ के भनेको छ? सुन्नमा छिटो हुनुपर्छ। यसको अर्थ धेरै बोल्ने होइन, तर बरु ध्यानपूर्वक सुन्ने बानी चाहिँ बसाल्नु हो। हामी चाहिँ बोल्ने पनि बढी र सुन्ने पनि कम सुन्छौँ। उसले के बोली पठायो भन्दा ध्यान दिनु सुन्नुको सट्टा त्यसको हामी उत्तर दिनु चाहिँ हतार हुन्छौँ, छिटो हुन्छौँ। त्यसले कहिले कहिले चाहिँ हामीले नराम्रो अर्थ हुन जान्छ, नराम्ररी उनीहरूलाई चित्त दुख्न सक्छ। त्यसले चाहिँ उनीहरू चाहिँ एक आक्रोशमा आउन सक्छ। त्यो भएको कारणले गर्दा चाहिँ सुन्नुमा चाहिँ छिटो हुनुपर्छ है। अनि अरूले के भनेको छ त्यसमा ध्यान दिएर बुझ्नु एकदमै आवश्यकता छ। अनि परमेश्वरको वचनलाई ग्रहण गर्न तत्पर रहने भन्छ है। जहिले पनि प्रायः जसो हामी परमेश्वरका वचन वक्ताहरूले मण्डलीमा, घरेलु सङ्गतिहरूमा वचन प्रचार गरिरहेको हुन्छन्। अनि त्यो वचनलाई चाहिँ ग्रहण गर्नुको सट्टा हामी सुतिदिन्छौँ। त्यसलाई सुन्नुको सट्टा हामी अन्यथा साथीभाइहरूसँग गफ सफ लगाइदिइरहेको हुन्छ हो। अनि त्यो भएको कारणले चाहिँ हामी एकदम सुन्नुमा चाहिँ तयार हुनुपर्छ। अरूको भावना र दुःखलाई पनि ध्यान दिएर सुनिदिनुपर्छ। उसले के भनिरहेको छ, उसले के भन्नु खोजिरहेको छ। अनि राम्रो श्रोता हुने व्यक्ति बुद्धिमान हुन्छ, किनकि उसले पहिलो बुझ्छ अनि मात्र प्रतिक्रिया दिने गर्छ। अनि नम्बर 2 मा चाहिँ भनेको छ, बोल्नमा ढिलो हुनुपर्छ। हामी कहिले कहिले यस्तो बानी भइदिन्छौँ कि उसले के प्रश्न गर्यो अथवा तपाईँ र मलाई के भन्यो, त्यसको राम्ररी थाहा नपाइकन तपाईँ र म त आवेगमा आएर अथवा हतारमा आएर त्यसको उत्तर दिइपठाउँछौँ। त्यसले कहिलेकाहीँ हाम्रो जीवनमा पनि समस्या ल्याउन सक्छ, चाहे परिवारमा होस्, चाहे मण्डलीमा होस्। अनि तर यहाँ परमेश्वरको वचनले भने चाहिँ बोल्नमा ढिलो हुनुपर्छ। यसको अर्थ कहिले नबोल्नु होइन, तर सोच विचार अनि विवेकका साथ चाहिँ बोल्नु हो। उसले के को बारेमा बोलिरहेको छ, उसले कसरी बोलिरहेको छ, अनि मैले त्यसको कसरी उत्तर दिनुपर्ने हो, अथवा उसले भन्न खोजेको के हो, त्यसको एउटा हामी प्रसङ्ग ननिकाली अथवा निचोडमा नलिकन बोल्नु हुँदैन। प्रायः जसो हामी हतारमा बोलेका शब्दहरूले सम्बन्ध बिगार्न सक्छौँ, चाहे परिवारमा, चाहे मण्डलीमा, चाहे हस्बेन्ड र वाइफको बिचमा। त्यही भएको कारणले चाहिँ हामी बोल्नमा चाहिँ हतार गर्नु हुँदैन। सत्य बोल्नुपर्छ, तर प्रेम नम्रताका साथ चाहिँ तपाईँ र मैले चाहिँ बोल्नुपर्छ है। बोल्नु अघि आफैलाई सोच्नुपर्छ नि, मेरो यो शब्दले अरूलाई चाहिँ उत्साह दिन्छन् कि चोट दिन्छन् भन्ने कुरा चाहिँ एकदमै ध्यानपूर्वक दिनुपर्छ। त्यो भएको कारणले गर्दा चाहिँ हितोपदेश 18, के अरे, हितोपदेश 12को 18ले भन्छन् कि असाध्य वचनले मानिसलाई तरबारले चाहिँ घोच्छ, तर बुद्धिमानी बोलीले चाहिँ निको पार्छ भनेको छ। त्यसकारण हामी अनि बोल्नमा चाहिँ ढिलो हुन्छ। नम्बर 3 मा चाहिँ रिसाउनमा चाहिँ धीमा हुनुपर्छ भनेको छ है। अनि रिस आफैमा हुने भावना हो, तर त्यसलाई नियन्त्रण गर्नुपर्छ है। अनि सानो कुरामा पनि तुरुन्तै आक्रोशित हुने गर्छ। त्यो भएको कारण चाहिँ हामी त्यसलाई चाहिँ नहुनुहोस् भन्छु म चाहिँ। अनि प्रायः जसो कुनै साथीले तपाईँलाई चित्त दुखाएको छ अथवा कुनै काम बिगारेको छ भने त्यसलाई चाहिँ तुरुन्तै तपाईँ र मैले चाहिँ क्षमा दिन सक्नुपर्छ र क्षमा दिन सिक्नुपर्छ। निर्णय लिनुभन्दा अगाडि चाहिँ तपाईँ र म चाहिँ धैर्य राख्नु चाहिँ एकदमै आवश्यक छ। त्यो भएको कारणले चाहिँ रिसाउनमा चाहिँ धीमा हुनुपर्छ, तब हाम्रो सम्बन्धहरू बलियो हुन्छ। त्यो भएको कारणले चाहिँ यस पदबाट हामी तपाईँ र मैले चाहिँ एउटा के शिक्षा पाउँछौँ भन्दाखेरि चाहिँ हामी धेरै सुन्ने, कम बोल्ने र धैर्यवान हुने हो। अनि अर्को चाहिँ आफ्नो बोलीलाई नियन्त्रण राख्ने र रिसलाई चाहिँ आत्माको फलसँग नियन्त्रण गरेको छ, जुन चाहिँ पापमय स्वभावको फलको बारेमा पनि भनेको छ। त्यो भएको कारणले गर्दा चाहिँ परमेश्वरको वचन सुन्न र त्यसअनुसार जिउनु चाहिँ तत्पर रहनुपर्छ है। हाम्रो जीवनमा चाहिँ हामी जहिले पनि अनावश्यक सुनिदिन्छौँ र अनावश्यक बोलिदिन्छौँ। त्यो भएको कारणले हाम्रो परिवारमा समस्या आउन सक्छ। त्यो भएको कारणले गर्दा चाहिँ परमेश्वरको वचनले भन्छन् कि तपाईँ र म चाहिँ सुन्नमा चाहिँ छिटो हुनु पर्यो, अनि नम्बर 2मा चाहिँ बोल्नमा चाहिँ ढिलो भन्यो, नम्बर 3मा चाहिँ रिसाउन चाहिँ धीमा भएर हामी जिउनु पर्यो, तब मात्र हाम्रो जीवनमा आशिष हुन्छ। आमेन। फेरि पनि जय मसीह।